खासै चाहिँ यो हप्ता मेरो वचन त थिएन, थिनु चाहिँ मेरो श्रीमतीको टर्न थिएछ, तर त्यो मेसेजमा स्केड्युल चाहिँ उता के अरे फोन यसमा चाहिँ पठाउनु भएको रहेछ, यता ग्रुपमा हेर्दा नभेट्दा छैन होला भनेर यादै नगरेको, हिजो अस्ति भर्खर देखेपछि ए छक्कै परेछ। अनि समयमा फेरि घरको आमाहरूको अलिकति कामहरू पनि त्यस्तै हुन्छ होइन, वचन हेर्नुमा टाइम पाउँदैन, यता काम पनि घरको काम पनि गर्दा छोटो समयमा वचन तयार गर्नु गाह्रै हुन्छ, वचन बोल्नेलाई मात्रै थाहा हुन्छ कतिको समस्या हुन्छ भनेर चाहिँ। त्यही कारणले मेरो श्रीमतीको भार चाहिँ मैले उठाइरहेको छु। प्रभुलाई महिमा भएको होस्। मैले पनि स्केड्युल हेरेकै थिइनँ, मैले पनि देखेकै थिइनँ, मेसेजमा थिएछ। अनि मैले पनि छोटो समय भए मैले चाहिँ अलिकति घरको धन्दा फन्दा गर्नु पर्दैन, त्यो टाइममा मैले अलिअलि भ्याइहाल्छु भनेर अलिकति भ्याइदिएँ। प्रभुलाई महिमा भएको होस्। जे होस्, जति भए पनि तपाईँहरूले एउटा दोहोरा वचन बुझ्नुभयो भने त्यो ठुलो कुरा हो। हामीले प्रभुको वचन के अरे डल्लै बाइबल जति नै के अरे मैले सबै बाइबल खाइसकेको छु भन्नेले पनि के अरे बुझिसकेको हुँदैन के बाइबलको भित्री रहस्यहरू चाहिँ बिस्तार बिस्तार बुढो हुन्जेल पनि त्यो सकिँदैन क्या। बाइबलको वचनको अर्थहरू चाहिँ कहिले व्याख्या गरेर बयान गरेर सकिँदैन। त्यस्तो अनन्तकालको समुद्र जस्तो बगिरहने, अनन्तकालसम्म बगिरहने वचन प्रभुले दिनुभएको छ हामी सबैमा। प्रभुलाई महिमा भएको होस्। अनि आजको वचन चाहिँ म उत्पत्तिको पुस्तकबाट बोल्न चाहन्छु। हामी भन्छौँ अब्राहमको आशिष, इसहाकको आशिष, याकुबको आशिष हामी कहाँ आएको छ। हो, सत्य हो, आएको छ। अब्राहमदेखि बग्दै बग्दै याकुबसम्मको आशिषले हामी प्राप्त भएको छौँ। त्यो आशिषको भागीदार हामी पनि छौँ, हकदारी बनेको छौँ। तर ख्रीष्टमा आएर त्यो चाहिँ हामी हकदारी भएको छौँ। आमेन। अनि यहाँनिर मैले तपाईँलाई बुझाउनुको लागि चाहिँ यहाँ उत्पत्ति पुस्तकमा लैजान चाहन्छु। उत्पत्तिमा अब्राहमलाई परमेश्वरले बोल्नुभएको थियो, अनि अब्राहमले सुन्नुभएको थियो, अनि अब्राहमले त्यो सुनेको भएर विश्वास गरेर ऊ धार्मिक ठहरिनु भएको थियो र अनि त्यो आशिष अनि उहाँको सन्तानमा बग्दै आइरहेको थियो। अनि अब्राहमको लागि सजिलो थियो, एउटा मात्रै पुत्र इसहाक थियो, अनि आशिष स्वतः इसहाकलाई नै प्राप्त सिधा हुने अधिकार थियो, उत्तराधिकारी चाहिँ स्वतः इसहाक नै थियो। अनि तर इसहाकको लागि गडबडी थियो, समस्या थियो, दुईटा जौल्या पैदा भएको थियो। इसहाकको चाहिँ दुईटा जाउल्या छोराहरू थिए, एसाउ र याकुब। गडबडी समस्या थियो यहाँ। त्यो आशिष चाहिँ अब कता बग्ने हो, दुईटा भँगालो, खोलाको भँगालो जस्तो थियो। तर परमेश्वरले जुन प्रतिज्ञा चाहिँ बोल्नुभएको थियो, परमेश्वरले जुन अब्राहम इसहाकको लागि बोल्नुभएको थियो, याकुबको लागि जुन प्रतिज्ञाहरू बोल्नुभएको थियो, त्यो चाहिँ कदाचि टलेर जाँदैन, त्यो चाहिँ पुरा भएरै छाड्नु पर्दछ। किनभने पुरा हुन्छै हुन्छ। हाम्रो संसारिक दिमागले, मान्छेको दिमाग, ज्ञान बुद्धिले हजार चेष्टा कोसिस गरे पनि परमेश्वरको जुन प्रतिज्ञाहरू छ, बाचाहरू छ, जुन वचनहरू छ, त्यो कहिले पनि झुटो हुन सक्दैन। त्यसकारण यहाँनिर यहाँ स्क्यान ए यहाँनिर उत्पत्ति 25 को हामी यहाँ हेर्नेछौँ, 23 हेर्नेछौँ। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मिँदैखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मने छन्, एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। यहाँ प्रभुले पहिले भनिसक्नु भएको थियो। यो कसलाई भन्दाखेरि हामी डिस्क्रिप्सनमा जानुभयो अलिकति माथितिर 22मा, यसकै 22मा पढ्नुभयो भने उत्पत्ति 25 को यो 23 छ, 22मा पढ्नुभयो भने रेबिकाको पेटमा गर्भमा त्यो दुई बालक आउँदैखेरि रेबिकाको पेटमै लडाइँ युद्ध गर्नु थालेको थियो। बालकहरू युद्ध त्यो लडाइँ गरेको थाहा पाएर गडाङ र गुडुङ गरेको थाहा पाएर रेबिकाले परमेश्वरलाई सोध्नुभयो, यो के भइरहेछ प्रभु, मलाई भन्नु बताइदिनुहोस् भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको चाहिँ यो थियो, रेबिकालाई यो कुरा भन्नुभयो, तेरो गर्भमा दुई जातिको बालक जन्मिँदै के भनेको छ, जन्मिनेछन्, एकजना अर्कोभन्दा बलवान हुनेछ, जेठाले कान्छोको सेवा गर्नेछ। अनि त्यसरी नै परमेश्वरको वचनहरू पुरा हुँदै आउँदै गर्दाखेरि यहाँनिर अलिकति गडबडी चल्यो क्या। इसहाकको जीवनबाट पनि एसाउको जीवन हामी भन्नु त भन्छौँ, यो चाहिँ यसको शीर्षक नै छ के अरे, याकुबको धोकेबाज न के भन्ने शीर्षक नै छ यहाँ, होइन? हामी त्यस्तो बुझ्छौँ, तर याकुबले धोका गरेको, धोका के भन्छ, धोका भने के भने त्यो गरेकै होइन, किनभने खास गरी एसाउले नै धोका दिएको, परमेश्वरको वचनलाई गडबडीमा ल्याउनु खोजेको चाहिँ एसाउले नै हो। किनभने ऊ ज्येष्ठ अधिकार त त्यो जमानामा हुनु चाहिँ जेठाले नै ज्येष्ठ अधिकार पाउने नियम थियो, त्यो सत्य थियो। तर परमेश्वरले चाहिँ रेबिकालाई भनिसक्नु भएको थियो, जेठाले कान्छाको सेवा गर्नुपर्छ, गर्दछ भनेर चाहिँ भनिसक्नु भएको थियो। तर जेठाको अधिकार त थियो, तर त्यो अधिकार चाहिँ एसाउले याकुबलाई खानुको लागि, पेट भर्नुको लागि बेचिसकेको थियो। हामीले बाइबल पढेको छौँ नि, होइन? यहाँ यही खण्ड अध्यायमा हामी पाउँछौँ। यहाँ त्यो कहाँ पाउँछौँ भने 33 हामी हेरौँ त। अन्तिम पढ, म सबै पढ्दिनँ किनभने समय। याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। ऊ शिकारबाट, म छोटकरीमा भन्दा, एसाउ शिकार खेल्नु गएर थकित भएर भोकाएर हैरान भएर आइपुगेको थियो। अनि एसाउ चलाखी मान्छे, अब सिकारी अलिक चलाखी हुन्छ भन्छ हो, चलाखी मान्छे। अनि याकुब चाहिँ सोझो घरमै बस्ने, यताउता घरकै लहनसहन, यता आमाहरूलाई सघाउने, यताउता घरमा व्यवहारिक पाराको याकुब, ऊ चाहिँ घरमा सिरुवा पकाएर मकमक भोकाएको मान्छेलाई मकमक सिरुवा पकाएको बासना आउँदा कस्तो खाउँ लाग्छ नि। अनि त्यति भोकाएर आएको नि, अब सिकारमा जान त भोक कस्तो लाग्छ क्या, ढुङ्गै पनि चबाउनु जस्तो हुन्छ एक खेप चाहिँ भोक लागेको बेलामा। त्यस्तो भएर आएको बेला सिरुवाको बास्ना मकमक आउँदाखेरि एसाउ लोभिएर आफ्नो ज्येष्ठ अधिकार पनि भाइ याकुबलाई बेचिदिन्छ, दिन्छ आफ्नो अधिकार। प्रियहरू, आफ्नो अधिकार थाहा छ नि, अधिकार एउटा के हो भने डर हो अथवा के भनौँ, अधिकार त के भनौँ, त्यसलाई उपयोग इस्तेमाल गरिएन भने अधिकारको केही महत्त्व नै हुँदैन। जस्तै प्रहरीहरू यहाँ पुलिसहरू हिँडिरहन्छ, हामीले ट्राफिक उल्लङ्घन गरेर हिँड्दा पनि उसले वास्तै गरेन, त्यसको अधिकारको उपयोग गरेको होइन, हो कि होइन भन्नुहोस् त? हामीले ट्राफिक उल्लङ्घन गर्दाखेरि खुइ यहाँ कहीँबाट कुदेर आएर हामी पोलोवर गरेर हामीलाई टिकट दिएन, उसले अधिकार इस्तेमाल गरेको हो, अधिकार इस्तेमाल हो क्या। तपाईँ र हामीलाई जुन चाहिँ अधिकार परमेश्वरको छोराछोरी हुने अधिकार दिनुभएको छ, परमेश्वरको सन्तान हुने अधिकार जुन चाहिँ यूहन्ना 1:12 भन्दा जतिले उहाँलाई ग्रहण गरे अनि उहाँमाथि विश्वास राखे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ र हामी अधिकार परमेश्वरको छोराछोरी मात्रै होइनौँ, हामी उहाँको सन्तान हुने अधिकार परमेश्वरको छोराछोरी भएर अनि बाउको अथवा एउटा उदाहरण गए बाउको सम्पत्तिमा छोराछोरीको अधिकार हुन्छै हुन्छ, हुन्छै हुन्छ। त्यसकारण हामीले त्यो अधिकार चाहिँ उपयोग गर्नु जान्नुपर्दछ। अधिकार हामीले कहिले कहिले हामी देख्छौँ संसारमा अहिले अधिकारहरू, हाम्रो इसाई जीवनमा पनि अधिकारहरू बेचिरहेको देख्छौँ, खानामा अथवा पैसामा के केमा के केमा बेचिरहेको देख्छौँ। मतलब बेचिरहेको मतलब पसल थापेर बेचेको होइन, कुनै कुनैले धन्दा चलाएको छ क्या। क्रिस्टको नामलाई अपमान गरेर धन्दा कमाउने स्वार्थ भन्छ नि, बेबुलोनको धरहरा बनाउने हैसियतले अर्कालाई झुटो देखाएर आफू साँचो बनेर सब मै मात्रै साँचो, एउटा क्या त्यो भनौँ न, नबुझ्नेले बुझ्दैन, बुझ्नेले त्यो कुरा बुझिरहेको हुन्छ। अनि त्यो प्रकारको धन्दा हामी अधिकारहरू बेचिरहेको, मिसयुज गरिरहेको छौँ क्या, मतलब मिसयुज गरिरहेको छौँ कति चाहिँ स्वार्थका लागि। यहाँ एसाउले स्वार्थका लागि, पेटको स्वार्थका लागि त त्यो आफ्नो ज्येष्ठ अधिकार आफ्नो भाइलाई बेच्यो। तर याकुबलाई, इसहाकलाई थाहै भएन क्या त्यो ज्येष्ठ अधिकार बेचिसकेको छ भने इसहाक, किनभने इसहाक वृद्ध भइसकेको थियो, आँखा पनि धुमिलिसकेको देख्दैन थियो भन्छ, नदेख्ने भइसकेको थियो। अनि त्यो अवस्थामा ऊ यताउता हिँडडुल गर्नु पनि नसक्ने अवस्थामा अथवा ज्ञान पनि चेत पनि अलिक कमजोर हुँदै गएको, बुढाबुढी भएपछि त्यस्तो पनि हुनसक्छ नि त होइन, त्यस्तो भइसकेको अवस्था थियो। अन्तिममा इसहाकको विचार चाहिँ के भनौँ, सांसारिक विचार, मानवीय विचारले चाहिँ अब ऊ सोचिरहेको थियो, अब म मर्नु आँटिसकेको छु। अब इसहाकले पनि सोच्यो, म अब जेठालाई अब ज्येष्ठ अधिकार दिएर म, जस्तै हामी कहिले कहिले हिन्दूमा भन्छौँ नि, के के भन्छौँ, मर्नुभन्दा अगाडि नै छोराछोरीहरूलाई कुनै के के गरेर होइन, अथवा पुण्य दान गरेर मर्ने अथवा के त्यस्तो इच्छा राखेको हुन्छ नि होइन। हामी क्रिस्चियनमा चाहिँ मर्नुभन्दा अगाडि येशूलाई प्राप्त गरेर मर्नु पायो होइन, मऱ्यो भने चाहिँ मुक्ति पाइन्छ भन्ने एउटा आशा होइन। उसले चाहिँ मर्ने बेलामा जेठा छोरालाई आफ्नो उत्तराधिकार दिएर जाने इच्छा इसहाकको थियो। इसहाकले अनि छोरालाई यहाँनिर छोरालाई बोलाउँछ होइन। अनि यहाँ म भन्छु अधिकारको कुरा, उत्तराधिकार हुने कुरा, छोराछोरी मात्रै होइन, उहाँको हामी सन्तान मात्रै होइन, सन्तान हुने अधिकार उहाँले दिनुभएको छ हामीलाई। हामी उहाँको उत्तराधिकारी हौँ। अनि त्यो अधिकार चाहिँ हामीले बुझ्नुपर्छ, हामीले कहाँ इस्तेमाल गर्ने हो त्यो अधिकार। येशूले चेलाहरूलाई बोलाउनु भएर चेला मात्रै बनाउनु भएको थिएन, चेलाहरूलाई बोलाउनु भएर अधिकार दिनुभयो। भूतहरू धपाउने, सुसमाचार सुनाउने, बिमारीहरूमाथि हात राख्ने अधिकार थुप्रै किसिमको हुन्छ, अधिकारहरू दिनुभएछ। हामी त्यो अधिकारीहरू, हामी आफ्नो अधिकारलाई हामीले बुझ्नुपर्छ। हामीले कदाचित बेच्नु हुँदैन, मिसयुज गर्नु हुँदैन कदाचित पनि। हामी धोकेदारी, यहाँ धोकेदारी चाहिँ याकुब होइन, एसाउले चाहिँ धोकेदारी गरिरहेछ। परमेश्वरले जुन चाहिँ बोल्नुभएको थियो आमालाई, रेबिका आमालाई जेठा कान्छोको अधीनमा हुनेछ भनेर जुन चाहिँ भन्नुभएको थियो, त्यो कुरा पुरा नगर्नको लागि चाहिँ एसाउले फेरि, के अरे, इसहाकले आफ्नो एसाउ जेठा छोरालाई चाहिँ उत्तराधिकारी दिनु लागिरहेको हुन्छ। हामी यहाँ बाइबलमा पाउँछौँ। अनि यहाँनिर अधिकार, हामी उहाँको सेवक भन्छौँ, सेवक होइन, हामी त छोराछोरी हुने अधिकार उहाँले दिनुभएको छ। सेवकको कुनै कमी छैन संसारमा। मानिसको भिडको हामी भन्छौँ नि, कहाँ कहाँमा मेगा चर्च, हजारौँ हजारौँ आउने चर्च के के देख भने हामी आँखाले देखेको भरमा हामी त्यो यसमा यस्तो हामी विश्वास गर्छौँ, मेगा चर्च। परमेश्वरलाई भिड र धेरै मानिस खोज्नु भएको होइन, परमेश्वरले त उहाँको छोराछोरी र उहाँको उत्तराधिकार खोज्दै हुनुहुन्छ। आमेन। संसारमा भिड त यहाँ 8 अरब मान्छे छन् संसारमा, छन् नि, तर परमेश्वरले चुन्नुभएको थोरै होला 8 अरब बिचबाट। उहाँको छोराछोरी, उहाँको उत्तराधिकारी मात्रै उहाँले चुन्नुभएको छ। त्यसमा तपाईँ र हामी पनि पर्छौँ। आमेन। उहाँको उत्तराधिकारी संसारमा 8 अरब मानिसको बिचबाट चुनिएको तपाईँ र हामी पनि हौँ। विचार गर्नुहोस् प्रियहरू, तपाईँ र हामी उहाँको छोराछोरी मात्रै होइन, उहाँको सेवक मात्रै होइन, उहाँको छोराछोरी हुने अधिकार हामीलाई दिनुभएको छ उहाँले। यहाँ उडाउ पुत्र बुझ्नु, उडाउ पुत्र, मैले त्यसको पदहरू यहाँ पढिरहिनँ। उडाउ पुत्रको देख्छौँ दृष्टान्तमा। उडाउ पुत्रको त्यो पुत्रले के भनेर आएको थिए, म सेवकसँग नोकर समान पिता घरमा बस्नु पाउँछु भनेर, पाऊँ भनेर ऊ आएको थियो। तर उसको पितालाई सेवक नोकरको कुनै कमी थिएन प्रियहरू। उसको टन्न उहाँ घरमा सेवकहरू प्रशस्तै थियो। पितालाई त पुत्रको खाँचो थियो। पुत्र अधिकार, उसको उत्तराधिकार प्राप्त गर्ने पुत्रको खाँचो थियो। ऊ सधैँ बाटो हेरिरहेको हुन्थ्यो पिता त आफ्नो पुत्र। तर पुत्रले चाहिँ सेवक बन्ने इच्छा गरेर फर्किएको थियो। म पुत्र हुने लायक छुइनँ होला, म सेवक नोकरै हुनु पाएँ भने जान्छु भनेर ऊ सेवक हुने इच्छा गरेको त। तर पितालाई सेवकको खाँचो थिएन प्रियहरू। पितालाई पुत्र बिना उसको घर खाली खाली अधुरो थियो। आशिषको स्रोत पुत्र बेगर सन्ततिमा बग्दैन थियो। उसकोमा भयङ्कर आशिष धनी थियो, तर पनि पुत्र बिना उसको आशिष चाहिँ अधुरो थियो। त्यसकारण प्रियहरू, परमेश्वर अब्राहम इसहाकको आशिष प्राप्त गर्ने उत्तराधिकारी चाहिँ खोज्दैन। परमेश्वरको वचनलाई पुरा गर्नको लागि यहाँनिर अलिकति बिचमा गडबडी आइरहेको छ, तर परमेश्वरले जसरी सच्याएर भङ्गाइ ल्याउनुहुन्छ, पानीलाई समुद्रमै बगाउनुहुन्छ। आमेन। यहाँनिर उत्पत्ति 27लाई हामी हेर्नेछौँ। 27:2 यहाँ के भन्छ? तिनले भने, हेर म वृद्ध इसहाक, कसले भने? इसहाकले वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। तब तेरा हतियारहरू अर्थात् तेरा ठोक्रोहरू र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाएर मका ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसहाकले एसाउसँग यसरी कुरा गर्दा रेबिकाले के सुनिरहेकी थिइन्? जब एसाउ मैदानमा शिकार मारेर ल्याउन गए। यहाँनिर गडबडीलाई प्रियहरू, आमाहरू राम्रोसँग सुन्नुहोस् है। आमाहरू श्रीमानलाई किचकिच गनगन गर्नु, छोराछोरीलाई किचकिच गर्नुभन्दा पहिले यहाँनिर के भने रेबिकाले सुनिरहेको थियो। इसहाक र एसाउको गन्थन गोप्यमा। हुनु त त्यो जमानामा ज्येष्ठ छोरालाई नै ज्येष्ठ अधिकार दिने चलन त थियो, तर के चलन थियो भने फेरि त्यस जमानामा त्यो अधिकार दिने बेला चाहिँ समाज 10 समाज राखेर दिने चलन थियो ज्येष्ठ अधिकार। तर यहाँ त इसहाकले गोप्यमै बाउ छोरामा त सुडुक्क सल्लाह गरेर बाउ पनि खाने सजिलो भनेर मिठो छोराले दिन्छ भनेर उसलाई खुसुक्क दिनु आँटिरहेको थियो। तर त्यतिखेर कसले सुनिन्? रेबिकाले सुनिन्। के सुनिन्? अघि के अरे उत्पत्ति 25:23 भनेको कुरा, ज्येष्ठ छोरा चाहिँ कान्छोको अधीनमा हुन्छ भन्ने कुरा, जुन चाहिँ पेटमै हुँदा गडबडी लडाइँ खेलिरहेको थियो। अनि परमेश्वरलाई सोद्धाखेरि रेबिकालाई परमेश्वरले बोल्नुभएको थियो, भन्नुभएको थियो। अनि रेबिकाले सुनिरहेर याद गरिराख्नु। एउटा कुरा याद गर्नु प्रियहरू, परमेश्वरको वचन सुनेर तपाईँहरू याद गर्नुहुन्न, त्यसलाई प्रयोगमा अथवा लागू गर्नुहुन्न, त्यो कामको हुँदैन। जब परमेश्वरको वचन सुन्नुहुन्छ, याद छ, समय आउँछ कुन ठाउँमा काम उपयोग गर्नुपर्ने हो, त्यो ठाउँमा चाहिँ प्रयोग गर्नु जान्नुपर्छ प्रिय। यहाँ रेबिकाले ठिक सुन्नु त कुरा परिवारमा कति सुने, रेबिकाको सुन्ने अधिकार थिए। परिवारमा हामी कुरा गर्छौँ, गफ गर्छौँ, बहुत कुरा सुन्ने अधिकार रेबिकाले कति कुरा सुनेको थियो होला जिन्दगीमा, कति सुने सुने त्यस्तो श्रीमान छोराछोरी बिचको कुरा बहुत सुनेको थियो होला। तर यहाँ सुन्ने असल कुरा कुन बेला सुन्नुपर्ने हो प्रियहरू, परमेश्वरको वचन कुन बेला इस्तेमाल गर्नुपर्ने हो त्यो वचनलाई रेबिकाले सही बेलामा, यहाँ गडबडी हुँदैछ, षड्यन्त्र चल्दै थियो, परमेश्वरको वचनलाई उल्लङ्घन उल्टीपाल्टी गर्नु खोजिँदै थियो। अनि सही बेला रेबिकाले के सुनिन्? कुरा गरेको, बाउ छोराको कुरा गरेको सुनिन्, सुनेकी थिइन्। आमाहरू म भन्दैछु, परमेश्वरको अरू कुरा के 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 उपलब्धिहरू देख्नुहुन्छ, प्रगतिहरू, श्रीमानको प्रगति, छोराछोरीको प्रगति देख्नुहोस् नदेख्नुहोस्, तर परमेश्वरको वचन चाहिँ पहिले सुन्नुहोस्, त्यसपछि उपलब्धिलाई देख्नुहुन्छ।
पक्कै पनि उपलब्धिलाई नै पहिले वचन सुनिन्छ, विश्वास, अनि त्यस वचनद्वारा विश्वास आउँछ, विश्वासले त्यो शक्ति बढाउँछ, अनि के हुन्छ त्यस पछाडि चाहिँ प्रगति आँखाले देखिन्छ, दर्शन भन्छ नि, दर्शन आँखाले प्रत्यक्ष देखिन्छ। पहिले चाहिँ सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो, अनि सुनाइबाट विश्वास हिम्मत आउँछ कि दरिलो हुन्छ, हो यो पक्का। दरिलो भएपछि त्यो दरिलो भए शक्ति आउँछ क्या, शक्ति सामर्थ्य आउँछ त्यहाँदेखि मात्रै। के अरे प्रेरितहरूले उत्पत्ति 2 अध्याय जुन चाहिँ पवित्र आत्मालाई पर्खिरहेको थियो, त्यतिखेर तिनीहरूले के देखेको थिएन, केही पनि देखेको थिएन, तिनीहरूले त सुनेको थियो, भुइँचालोको जस्तो कम्पन आएको सुनेको थियो। सुन्दा सुन्दा तिनीहरूमा शक्ति आयो क्या, आफू आफूमा शक्ति आयो। जब परमेश्वरको शक्ति हामी वचनद्वारा सुन्छौँ नि, अनि आफूमा विश्वास भएर त्यो सामर्थ्यमा परिणत हुन्छ क्या, शक्तिमा परिणत हुन्छ। प्रियहरू, हामी पहिले चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्छ, त्यो पनि ठिक ठाउँमा, जतासुकै पट पट पत्तर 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 पनि होइन, ठिक ठाउँमा समयमा सुनेर अनि काम लगाउँ। यहाँ जेसुकै होस्, यहाँ हुनु त उसले पनि गुप्तमा फेरि अर्को षड्यन्त्र थाल्यो नि त, थाल्नु त रेबिकाले पनि। अनि बोलाएर छट्टै याकुबलाई बोलाएर, आफ्नो छोरा याकुबलाई बोलाएर, हेर छोरा, तेरो बाउ र यस बाउले चाहिँ यस जेठो दाजुलाई यसो यसो भनेर उत्तराधिकार दिने भनेर चाहिँ सिकाएर पठाउनु भएको छ। अब हामी चुप लाएर बस्नु हुँदैन, अब हामीले केही उपाय गर्नुपर्छ, मेरो भनाइमा त भनाइलाई मान्नुपर्छ। त्यो उसले पनि थालिहालिन् अब, किनभने उसले चाहिँ तर गलतमा छैन रेबिका, किनभने परमेश्वरको वचन सुनेकै थिइन्। ऊ 10 महिना कोखमा बस्ने जन्माउने आमा हुन् नि त। त्यतिखेर परमेश्वरले उसलाई बोलेकै थिइन्, भनेकै थिइन्, तेरो गर्भमा दुई जातिका सन्तानहरू जन्मिनेछ, जन्मँदै छुट्टै छुट्टै जातिको, एउटा लाल वर्ण एउटा सेतो वर्णको जातिहरू जन्मे। अहिले इजरायलमा देख्दैछ नि दुई जातिको दङ्गाहरू यहीँबाट सुरु भएको प्रियहरू। यही रेबिकाको कोखबाट जन्मेको सन्तानहरू अझै पनि युद्ध गरिरहेका छन्। अनि जेठा चाहिँ कान्छोको अधीनमा हुनेछ भनेको छ नि। इजरायलीहरू कहिले जस्ती भर्खर 49मा स्थापित भएकाहरू हुन्। अहिले पुर्खौँदेखि चलिआउने प्यालेस्टाइनहरू उसको अधीनमा छन्। प्रियहरू, रेबिकाले सही निर्णय गर्दैछ, याकुबलाई बोलाएर अनि मेरो कुरा मान, अनि एउटा बाख्राको पाठा सानो दुधे बाख्रा काटेर चाहिँ भुटभाट हतार एसाउ नआएको, एसाउले शिकार नल्याइ पुर्याइकन पहिले नै रेबिकाले छोरालाई अराएर बडाङ बुडुङ पारिवरी मिठो श्रीमानलाई कुन मनपर्छ श्रीमतीलाई थाहा हुन्छ, के चाहिँ कसरी पकाउँदा के को मासु मनपर्छ श्रीमतीलाई थाहा भएको हुन्छ क्या, कस्तो मिठो मन पराउँछ। ठ्याक्कै रेबिकाले आफ्नो पतिलाई मनपर्दा स्वादिष्ट के अरे बाख्राको पाठाको मासु बनाएर चाहिँ याकुबलाई अगाडि टक्राउनु अगाडि नै पठाइहाल्यो। पठाएपछि याकुबको छेउमा गएर टक्राए। अनि टक्राउनु अगाडि बोल्दाखेरि चाहिँ यहाँ म सबै बाइबल पढ्दिनँ ल, म हिस्टोरी भन्दैछु त्यही बाइबलकै। अनि टक्राउनु गए, अनि बाउले आँखा नदेखे पनि इसाकले आँखा देख्दैन थियो, आँखा नदेख्ने स्वरमा त याकुब याकुब बोल्दैछ, डाउट त हुँदैछ। अनि उसले छन्, अनि फेरि अलिअलि यति छिटो कसरी मारेर ल्याइस् छोरा भनेर सोद्धाखेरि याकुबले के भने, प्रभु तपाईँको परमेश्वरले मलाई मेरो अगाडि नै ल्याएर जुटाउनु भयो शिकार, तब म मार्न सफल भएँ बाबा भनेर चाहिँ उसले सानो नम्र भएर भन्यो होइन, तपाईँको परमेश्वरले मलाई जुटाउनु भयो, मेरो अगाडि ल्याएर खडा गर्नुभयो, अनि म मार्नमा सफल भएँ, म चाँडो आइहालेँ नि, ल्याइहालेँ नि भनेर चाहिँ ठिक्क। तर स्वर त याकुब याकुब आउँदै उसलाई अलिअलि शङ्का त छ। अनि शङ्का भएर फेरि नजिक बोलाउँछ बाबाले होइन। फेरि एउटा कुरा याद राख्नुहोस्, तपाईँ र मभित्र नि, तपाईँ र मभित्र के विचारहरू छ देख्दैनौँ, जान्दैन, एकअर्कामा हामीलाई थाहा हुँदैन। श्रीमान श्रीमतीको नि मनभित्र कुरा जान्दैनौँ प्रिय, हो कि भन्दा थाहै हुँदैन। तर जसले जे विचार रचेको छ त्यसले चाहिँ पक्कै थाहा हुन्छ। मेरो विरोधमा कसैले केही गरेर रच्दैछ भने त्यो रच्ने मान्छेलाई पक्कै थाहा हुन्छ, म यसो फल्नाको यसो गर्दैछु भन्ने कुरा उसलाई थाहा हुन्छ। यहाँ याकुबलाई चाहिँ थाहा थियो, मैले यहाँ कुछ त गरिरहेको छु, मलाई थाहा पायो भने चाहिँ आशिष होइन श्राप दिन्छ भन्ने उसमा एक किसिमको त्रास परिरहेको थियो याकुबलाई। अनि याकुबले इसहाकले बोलाउँछ र अनि नजिक आइज भनेर, खै तँ एसाउ हो कि होइन, म आँखा देख्दैन, म हेरौँ थामेर भनेर बोलाउँछ। अनि छामछुम गर्छ। अघि रेबिकाले बुद्धि खटाएको, बुद्धि लगाएर चाहिँ त्यो बाख्राको छालाको यो गर्दनमा नि, एसाउको चाहिँ गर्दनमा नि भुत्लै भुत्ला थियो भन्छ। ठ्याक्कै अब आमालाई थाहा हुन्छ नि त कस्तो छ आफ्नो छोराछोरी के के छ, सब अघि तयारी, गर्दनमा छाला, हातमा पनि खाली ठाउँमा सबै त्यो लगाएर ठ्याक्कै बाबाको छेउमा अगाडि यसो बाबाले छामछुम गर्दा त अरे यो जहाँ जहाँ खालीपन छ त त्यहाँ त सबै एसाउकै जस्तो एसाउ नै छ, रौँ है रौँ भएको, स्वर चाहिँ याकुबको छ होइन। तैपनि प्रियहरू, परमेश्वरलाई तपाईँको चेहरा, लुवाई खुवाई, हाइट, वस्त्र, स्मार्टपन चाहनुहुन्न, तपाईँको हृदय चाहनुहुन्छ। नम्र भएर जब परमेश्वरको सामु नम्र भएर झुकेर जानुहुन्छ नि, स्वीकार गर्नुहुन्छ परमेश्वरले। यहाँ इसहाकले त्यही दर्शाइरहेको छ। मनमा शङ्का थाहा पाई थाहा पाए पनि इसहाकले प्रभु तपाईँको छोरा म एसाउ नै हुँ, अन्तिममा एसाउ नै हुँ भनेर नम्र भएर मायालु सरले स्वादिष्ट खाना लगाएर टक्राएर खुवाइसकेपछि इसहाकको मन पनि पग्लिन्छ, हो रहेछ भनेर उसले आशीर्वाद दिइहाल्छ, खान्छ ओर्छ र आशीर्वाद दिइहाल्छ। आशीर्वाद दिइसकिसकेपछि त सक्यो, एक खेप चुकिसकेपछि सक्यो। प्रियहरू, मैले भन्नु खोजेको चाहिँ यहाँनिर आफ्नो अधिकार हामीले आफूले गर्नु जानेन र सकेनौँ भने कसै न कसैले गर्दै रहेछ, त्यो अधिकार छिन्छै छिन्छ। प्रिय, एसाउले आफ्नो अधिकारलाई जोगाउनु नसकेको कारण चाहिँ भोक स्वार्थमा डुबे नि त होइन, स्वार्थको लागि बेचिदिए। हामी कहीँ स्वार्थमा यहाँ भन्छ नि, के भन्छ, करप्सन, करप्सन बहुत भयङ्कर कुरा हो साथीहरू, भय डरलाग्दो कुरा हो करप्सन भनेको चाहिँ। आफ्नो अधिकार नै त्यसले चाहिँ चरित्र मात्रै होइन सबै भ्रष्ट पारेको हुन्छ करप्सनले चाहिँ। हेर्नु त, एसाउले एक पेट खानाको लागि आफ्नो अधिकार बेचे, ऊ सकिए, ऊ तर सकिए, परमेश्वरको वचन चाहिँ पुरा भए। किनभने रेबिकाले त्यो कुरा नसुन्नु भएको थियो भने, एसाउ र इसहाकको बातचित गन्थन नसुन्नु भएको थियो भने तपाईँ र हामीले त्यो आशिष प्राप्तै गर्ने थिएन। तपाईँ र हामी यो स्थानमा हुँदा पनि हुन्थेन प्रियहरू। यो कुरा हामीले बुझ्नुपर्छ, हुन्थेन प्रियहरू। जब एसाउलाई अधिकार दिइन्थ्यो तपाईँ र हामी यो स्थानमा हुन्थेन, परमेश्वर पनि झुटा ठहरिन्थ्यो। परमेश्वरले जो बोल्नु भएको थियो त्यो झुटा हुन्थ्यो, तर परमेश्वर कहिले झुटा हुनुहुन्न। उहाँ सत्य हुनुहुन्छ, सत्यको पिता हुनुहुन्छ। उहाँ जे बोल्नुहुन्छ पुरा गरेर छोड्नुहुन्छ। रेबिकालाई परमेश्वरले बोल्नु गर्भमा हुँदै बोलिसक्नु भएको थियो, भनिसक्नु भएको थियो। सांसारिक दिमाग हामी जति नै लगाउँ, मान्छे स्मार्टपन जति नै देखाउँ, त्यो एक दिन फेल खान्छै खान्छ। परमेश्वरको वचन पुरा भएरै छाड्छै छाड्छ प्रियहरू। हामी जति नै स्मार्टमा देखाउँछौँ, खोज्छौँ, हामी बुद्धि लगाएर के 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 जाल झेल षड्यन्त्र जे जे गरे पनि परमेश्वरको वचनको अगाडि त्यो टिक्दैन, सत्यताको अगाडि टिक्दैन, झुटा कभी पनि टिक्दैन प्रियहरू। अनि म तपाईँलाई फेरि यहाँनिर मैले सुन्नेको कुरा ल्याएँ होइन, सुन्नुमा कति ताकत हुँदो रहेछ प्रियहरू, बुझ्नुभयो? सुन्नुमा आम्मामा, रेबिकाले त्यो कुरा नसुनेको थियो भने बर्बाद भएको थियो। परमेश्वर झुटो ठहराउनु भनेको त बर्बाद थिएन, बर्बाद थियो। हामी त गन्ती नकुरै छोड्दैन, त्यहीँ नै ठप्प भइसकेपछि यहाँ त स्रोत आइपुग्ने त कुरै चाहिँ आउँथेन हामी कहाँ त। तर रेबिकाले सुनेको कारणले गर्दाखेरि आज तपाईँ र हामी अब्राहमको आशिष, इसहाकको आशिष, याकुबको आशिष भनेर घमण्ड र गर्व गर्छौँ। हो, त्यो आशिष हामीमा प्राप्त भएको छ। म यो सुन्नेको शक्ति, सुन्नेको ताकत म बारेमा बोल्दैछु। यहाँनिर अर्को म पद लान्छु, यहोशू 2, यहाँनिर 2:8-11। यहाँ के भन्नु, जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री, यहाँनिर म नपढिकन भनिदिनु पर्यो ल, यहाँ पढ्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। यो जासुस गएको थिए कहाँ भन्दा यरीहोको पर्खालमा, पर्खालको नजिकमा को बस्ती? राहाब वेश्या। दुईजना जासुस चाहिँ राहाब वेश्याको घरमा पुगे। पुग्ने बित्तिकै के गर्यो, माथि कौसीमा सुत्नु, जासुस हेर्नु, जासुस भनेको त्यहाँ बुझ्नु गएको मान्छे यहाँ सुत्नु, माथि कौसीमा सुत्नु, सुत्नुको हतार। हामी विश्वासी त्यस्तै छ क्या अहिले वर्तमान विश्वासीहरू यहाँ आफ्नो कर्तव्य के हो बिर्सिएर अनि सांसारिक यसमा बेसी लागिरहेको हुन्छौँ। जासुस गर्ने काम के हो? उहाँ गएर बुझ्ने, हेर्ने कहाँ कस्तो छ, त्यो बोर्डरमा कहाँ कहाँ कस्तो के के मान्छेहरू बस्दछ, कहाँ कहाँ कुन कुन सैनिकहरू राखेको हेर्नुपर्नेमा राहाबको मात्र त्यो पनि मतलब तलामा गएर कोठामा गएर सुत्नु। अनि यहाँ तलतिर भन्छ राहाबलाई चाहिँ फेरि हतार, कहिले यो मान्छेहरूकोमा गएर मान्छेहरूलाई सुनाऊ। यहाँ हेर्नुहोस् है, राहाब वेश्या यी इजरायली होइन, यहुदी होइनन्, यी यरीहोका बासिन्दा, अन्य जाति राहाब वेश्या। उसलाई तर ती जासुस दुईजनालाई सुनाउन हतार थिए। यहाँ भन्दैछ त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ। अरे कसरी थाहा पायो राहाबलाई? ऊ त इजरायली पनि होइन, अन्य जाति, यरीहोको बासिन्दा। यो कुरा त जासुसी हामी विश्वासीले चाहिँ अन्य जातिलाई भन्नुपर्ने हो। परमेश्वरको शक्ति त यस्तो हो, उहाँ यस्तो हुन्छ, येशू ख्रीष्टलाई विश्वास गरेन उद्धार र मुक्ति पाउनुहुन्छ, येशूले हाम्रो लागि क्रुसमा गर्नुभएको बलिदान यस्तो हो भन्नुपर्नेमा उनीहरू त गएर सुतेका छ आनन्दले। भन्ने मान्छे चाहिँ सुनाउनु पर्ने खास मान्छे चाहिँ, तर अर्को मान्छे चाहिँ फेरि सुनाउनुलाई उत्कृष्ट भएर हतार उकुस मुकुस भएर कहिले गएर सुनाऊ भनेर चाहिँ के भने तिनीहरूलाई दिनुभएको छ। र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ। हेर त, पहिले नै भन्दैछ त राहाबले चाहिँ तिमीहरूको कारण हाम्रो देशमा हाम्रो मानिसहरूमा पुरा आतङ्कित भएको छ, डरले आमा हाहाकार छ, रुवाबासी लुकाबासी, कहाँ बङ्कर बनाऊ, कहाँ लुकौँ, के गरौँ भएर आतङ्कित भएको छ तपाईँहरूको कारणले। मलाई त पहिल्यै थाहा छ यो देश त तपाईँहरूलाई परमेश्वरले दिइसक्नु भयो। अरे विश्वासीले पो त्यस्तो कुरा गर्नुपर्ने हो, अविश्वासीले हेर्नुहोस् त यहाँनिर फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। हेर्नु त, अनि तपाईँहरू मिश्रबाट त्यो भयले काम्न थालेको कारण फेरि बताउँदैछ, तपाईँहरूको मिश्रबाट निस्केर आउनुहुँदा तपाईँहरूको सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको। अरे फेरि उसलाई कसरी थाहा भयो राहाबलाई? न रेडियो थियो त्यतिखेर, न मिडिया थियो, न केही थिएन त, केही सुसम थिएन। तर राहाब वेश्याले चाहिँ ती जासुसी भनाउँदा चाहिँ विश्वासीहरू हुन्, इजरायलीहरू हुन्। उनीहरूले पो परमेश्वरको शक्तिको बारेमा चाहिँ परमप्रभुले तपाईँहरू पनि हाम्रो पक्षमा र हामीलाई सहायता गर्नुहोस्, अनि परमप्रभुको शक्ति हेर्नु यस्तो भयानक छ, हामीलाई इजरायलीहरूलाई उहाँ मिश्रबाट छुटकारा गर्नु हुँदाखेरि यस्तो यस्तो छुटकाराको प्रदर्शन गर्नुभएको छ, त्यो सुनाउनु पर्ने उल्टै राहाबले सुनाइरहेको छ। हेर्नुहोस् त, लाल समुद्र निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाउनु भएको र यर्दन पारीका यमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। कसले सुनेका छौँ? उनीहरूले त पहिले यी दुईजनाले त त्यति थाहै थिएन रहेछ। त्यो लाल समुद्रमा त हजारौँ वर्ष अगाडिको कुरा थिए। लाल समुद्र तर्दाखेरि त त्यो दुईजना जासुसीको पिता पुर्खाले तरेर आएको छ, आँखाले पनि देखेका थिए। यो राहाबको त कुनै सन्तानै त्यहाँ थिएन, तर तिनीहरूले पो हामीहरूले सुनेका छौँ भन्छ। अनि यो सुन्ने बित्तिकै हामी व्याकुल भयौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। साहस रहेन। यहाँ त उनीहरू त पहिले साहस रहेन भने त जीवित रहेर नै मृत्युसरी के भन्नु मुर्दा जिउँदो लास भइसकेको रहेछ उनीहरू। पहिले नै परमेश्वरको भयले उनीहरू। यहाँ हामी अहिले विश्वासीहरू चाहिँ के अरे खालि शैतानको बढी बारेमा त शैतानको बारेमा मात्रै कुरा गर्छ, शैतान के के भनिरह, शैतान अलरेडी हारिसकेको छ प्रिय। परमेश्वरको वचन तपाईँले जब सुनेर विश्वास गर्नुभएको छ भने शैतान अलरेडी पहिल्यै हारिसकेको छ। यहाँनिर शैतान पहिल्यै, दुश्मन पहिल्यै हारिसकेको थियो, उनीहरू जिउँदो रहेर पनि लास बनिसकेको थियो। यहाँ के भने साहस रहेन भने त कसैमा हामीहरू कसैमा साहस रहेन, किनकि उनीहरू त अलरेडी मरिसकेको थियो डरले। भए के भन्छ नि, डर लुकाउने ठाउँ हुँदैन भन्छ नि, यिनीहरू त्यस्तै भइसकेको थियो। सुनेर पहिले नै परमेश्वरको शक्तिलाई सुनेर, देखेर होइन, देख्नु त दुईजना जासुसीले, जासुसीको पुर्खाहरूले देखेको कुरा हो, भोगेको कुरा हो। परमेश्वरले के गर्नुभयो त्यो मिश्रबाट छुट्याउँदाखेरि। तर यरीहोको मान्छेले सुनेका रहेछन्, सुनेरै पो उनीहरू भयभीत भएर आतङ्कित भएर मरे तुल्य भइसकेको रहेछ। डर लुकाउने ठाउँ पाएको रहेन रहेछ उनीहरू त। अब हामी शैतानलाई तँ हारी जा खुट्टामुनि भनिरहनै पर्छ, अलरेडी ऊ खुट्टामुनि छ, अब भनिरहनु आवश्यक छैन तपाईँमा। तर वचन सुन्नुभएको छ कि छैन, सुनेर मात्र विश्वास तपाईँमा आएर त्यो शक्ति प्राप्त गर्नुभएको छ कि छैन, हिम्मत गर्नुभएको छ कि छैन। जहिले शैतान हारिछ, शैतानले रोग बिमार ल्यायो, शैतानले दुःख दियो, शैतानले यो ल्यायो, होइन प्रियहरू, शैतान त अलरेडी हारिसकेको छ। ऊ जिउँदो छ भने सास मात्रै घ्याप्या घ्याप्या गरिरहेछ, ऊ जिउँदो रहने लायकको छैन। ऊ जो डर गयो ऊ मर गयो, ऊ मरिसकेको छ, आधा मरिसकेको छ। अब उसलाई केही गर्नु पर्दैन है, गर्ने बित्तिकै सकियो। अनि हामी आत्तिन्छौँ, समस्यादेखि आत्तिन्छौँ, भयभीत हुन्छौँ, चिन्तित हुन्छौँ। तर त्यो चाहिँ तपाईँ र हामीले कारण चाहिँ परमेश्वरको वचन त सुन्नुभएको छ, तर सुनेर त्यसलाई विश्वासमा डरिलो बनाउनु भएको छैन। विश्वास तपाईँमा छैन, सुनेर मात्रै, मैले भने नि वचन सुनेर मात्रै हुँदैन, सुनेर विश्वास गरेर इस्तेमाल गर्नुपर्छ। रेबिकाले जसरी सही ठाउँमा बाउ छोराको कुराकानी गन्थन त बहुत सुनेका थिए, तर सुन्ने कुरा महत्त्वपूर्ण कुरा त्यतिखेर सुनिरहेका थिइन् जुन बेला षड्यन्त्र रचिरहेका थिए। तपाईँ र हामीलाई विश्वास र वचनको खाँचो कतिखेर पर्छ? जब समस्या आउँछ जीवनमा। समस्या आउँदैन भन्नु खोजेको होइन, सबमा समस्या आउँछ। बिमारी एकचोटि आउँछ जाति भएर फेरि आउँदैन भन्ने होइन। पास्टर अनि लिडरहरू अर्को को को ठुल्ठुलो पास्टरहरू चाहिँ बिमारी नै हुँदैन, उनीहरू चङ्गाइको सेवाकाई गरिरहेको हुन्छ, उनीहरू बिमारी हुँदैन, उनीहरू मर्दैन भन्ने कुरा नै। बिमारी आइरहन्छ गइरहन्छ, किन डराउनु? आउँछ जान्छ, अथवा आएन भने नि परमेश्वरलाई दोष लाउने ठाउँै छैन। बिमार त आफ्नो कारणले पनि आउन सक्छ होइन। के के भन्छ, सन्तानको उयसबाट वंशगत पनि बिमार आउँछ भन्छ होइन, हैजा यहाँ के के भन्छ, बिमार आइरहन्छ नि। तर परमेश्वरको वचन सुन्नु भएर विश्वास राख्नु भएको छ भने तपाईँ छुटकारा भइसक्नु भएछ, डराउनुहुन्न, समस्यादेखि भाग्नुहुन्न। यहाँनिर राहाबको विश्वास देख्दा म अचम्म लाग्यो। म बाइबल पढ्दै थिएँ, यो विश्वास देख्दा त अरे म ममा भन्दा पनि खतरनाक विश्वास रहेछ प्रिय प्रभु, ममा भन्दा शक्तिशाली सयौँ गुणा विश्वास राहाबमा पो रहेछ अन्य जातिहरूमा। प्रियहरू, मैले सुनाउनु भन्नुपर्ने ठाउँमा राहाबले आएर भनिरहेछ, अन्य जातिहरूले भनिरहेछ। प्रिय, अहिले संसारमा यस्तै भइरहेछ। हामी विश्वासीलाई हेरेर अन्य जातिले पाठ सिकाउन थालेका छन् क्या। विश्वासी चाहिँ सुतेका छन्, यी दुईटा सुत्वा जस्तै चुप्प लागाएर बोल्दैन, विश्वासी त हुँ भन्छ, चुपचाप सुत्नु खानु मस्तीमा छन्। तर हतार त ती विश्वास नहुने राहाबलाई पो थिएछ त, कहिले सुनाउँ भनेर चाहिँ ऊ यसो भनेर चाहिँ ऊ हतारमा ऊ के भन्छ उत्कट भइरहेको, भित्रबाट उम्लिरहेको थिएछ सुनाउँ भनेर। यहाँ त यस्तो भइरहेछ, यिनीहरू जासुस गर्न आएको, हामीमा यस्तो अगाडि नै यस्तो भइरहेको छ। कसरी एउटा कुरा याद गरौँ, आशिषको रक्षा, आशिषको स्रोत रक्षा गर्नको लागि आमाहरूको भूमिका यहाँ भने यो पनि एउटी आमा नै हुन् नि, बच्चा नभए नि हुने होला, आमा नै हुन् यिनी। आमाहरूको भूमिका ठुलो छ प्रियहरू, साँच्चै भनेको मैले। आमाहरू जहीँ पनि बाइबलमा धेरै आमाहरूको उदाहरण हामी भेट्छौँ विश्वासमा दरिलो भएको। यी राहाब वेश्या थिइन्, तर यिनको यी विश्वासले गर्दा उसले मुक्ति पाइन्। मुक्ति मात्रै पाएन, येशूको वंशावलीमा गन्तीमा बाइबलमा दर्ता भएकी छिन्। हेर्नुहोस् त, विश्वासका कारण यी पहिले अविश्वासी थिए, तर विश्वास त ऊ पहिले नै हामीभन्दा ठुलो विश्वासी भइसकेको रहेछ। उसको मनमा चाहिँ यस्तो भइ आइरहेको थिएछ नि, कहिले भेटौँ र सुनाउँ। प्रियहरू, हामी तपाईँमा पनि त्यस्तो हुनुपर्छ क्या, अलिक के हो कौतूहलता क्या, मनभित्र कौतूहलता। सुनेपछि वचन अब सुनिन्छ, अथवा यहाँ वचन अहिले ती जमानामा बाइबल कसैको हातमा थिएन, मन्दिरमा राख्थे कि एकजना ठुलो पुरोहितको हातमा मात्रै हुन्थ्यो, बाइबल कसैको हातमा हुन्थेन। अहिले त प्रत्येकको हातमा बाइबलै बाइबल छ। वचन पढेर सुन्नुहोस्, यहीँ नजिकै छ वचन, यहीँ छ, परमेश्वर यहीँ हुनुहुन्छ, सुन्नुहोस्, अध्ययन बुझ्नु भएन भने दोबारा दोबारा 9 10 खेप 15 खेप 20 खेप पढ्नुहोस्, तर त्यसलाई बुझ्ने के भन्नु खोज्यो, अनि पो तपाईँको मनमा सुनेर भित्रसम्म अनि पस्छ, अनि विश्वासमा दरिलो, अनि यो पक्का हुन्छ क्या। सुन्नुहुन्छ कानले, उडाएपछि त्यो काम अर्थविहीन हुन्छ क्या, अर्थविहीन हुन्छ। सुनेपछि चाहिँ ठिक राख्नु पर्यो, बुझ्नु पर्यो, भित्र हृदयको गहिराइमा सुनिएको छ भने त्यो भोलि कहिले बिर्सिँदैन। रेबिकाले कहिले बिर्सिरहेन रहेछ परमेश्वरले बोल्नुभएको कुरा। समय आउँदा उसले मनन गरिन् र आशिषलाई जोगाएर ल्याउनु भयो। सन्तानमा आशिष के भन्छ, आशिष बगाउनुमा, आशिष के भन्नु जोगाएर बगाउनुमा आमाहरूको मुख्य भूमिका चाहिँ रहँदो रहेछ भन्ने कुरा चाहिँ बाइबलमा धेरै उदाहरण हामी बुझिरहेको छौँ। यहाँनिर म अन्तिमतिर जान्छु ल। अब अर्को पद पहिलो सामुएल 17:23। यहाँनिर दाउदले यहाँ के भनेको छ भने दाउदले गोलियातको तमासा हेरिरहेको थियो, देखिरहेको थियो, यहाँ भन्दैन बाइबलले। यहाँ सुन्नुहोस् है, जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पेलेस्टिनी वीर गोलियात आफ्नो फौजदेखि बाहिरिएर निस्केर अघि झैँ हाँक दिन लागे। अघि झैँ यो गोलियात चाहिँ धेरै दिन अगाडि, 3 दिन अघि दिन आएर चौरीमा आएर एउटा फाँटमा आएर चाहिँ हाँक, क्या हाँक भन्छ नि, हाँक धाक धम्की दिइरहेको थियो आएर, त परमेश्वरको सेनाहरूलाई म भस्म पार्छु, मार्छु, मेरो देखिस् यो के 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 गाली ग्लोज गर्दै ऊ धम्की दिइरहेको थिए। अनि अरू देख्ने यता साउलको सेनाहरू बहुत थिए, उनीहरूले त्यहाँ प्रभुको वचन सुनेको थिए भनेर भनेको छैन। ती सेनाहरू चाहिँ गोलियातको धाक धम्की हाँक चाहिँ देखेर डरले यसो गरिरहेको छ भन्छ बाइबलले। हेर्नु त, त्यत्रो सेना परमेश्वरको जन, परमेश्वरको सेनाहरू त गोलियतको हाँक र हाँक भनेको क्या, हाँक त हाँक लडाउने भन्छ नि, यो हाँक लडाइरहेको थियो। हुन त देख्नमा ठुलो अग्लो मसुर थियो, तर यसले हाँक लडाइरहेको थियो। अनि तलतिर पढ्दै जानु ल। अनि त्यसले भनेको कुरा दाउदले सुने। यहाँ के सुने? दाउदले सुने। के सुने? यहाँ सुन्दै, जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। हेर्नु त, इजरायलीहरू त भागे भन्छ, दाउदले चाहिँ के गरे? सुने, देखेर, ती इजरायली सेनाहरू चाहिँ देखेर यत्रो यत्रो भाला, गधा, तरुवार गोलियतको, अनि त्यो 6 फुट्टे देखेर त उनीहरू त भाग्यो, डरले भाग्यो भन्दैछ। गोलियतले सुन्दै थियो, गोलियतले चाहिँ उसको, गोलियत चाहिँ ए के अरे दाउद चाहिँ सुन्दै थियो, यत्रो फुच्चे हो, के सुन्दै थियो? परमेश्वरलाई तिरस्कार गरेको सुन्दै, गाली गलोच, परमेश्वरको जनलाई गाली गलोच गरेको, धाक धम्की लगाएको उसले सुनिरहेको थियो। यत्रो फुच्चे हुनु त ठिटो सुनिरहेको थियो। यसले परमेश्वरलाई कमजोर ठानेको हो, यसको यत्रो ठुल्ठुलो भाला, गदा, तरवार, ढाल छ भन्दैमा यसलाई म परमेश्वरको वचन लिएर म यसको सामु जान्छु र म त्यसको शिर त्यसकै तरवारले छेद्छु र जनावर र काग पन्छीहरूलाई खुवाउँछु। उसले मनमा नै ऊ परमेश्वरको वचन लिएर परमेश्वरको जनलाई तिरस्कार गरेर ऊ सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। जब नि मान्छेले नि म भन्दैछु वचन सुनेको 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 जब गरेर भित्र गाडिन्छ, तपाईँको विश्वास तरवार र बन्दुकभन्दा खतरनाक हुन्छ प्रियहरू, खतरनाक हुन्छ। जब दाउद सुन्दै थियो, ऊ हाँक लडाउँदै थियो, गोलियत यत्रो छाती फुलाएर चाहिँ दाउद यत्रो थियो, हाँक लडाउँदै तैपनि ऊ ठिट, अरू त भागे भन्छ, अरू सेनाहरू त उहाँ भागे भन्छ डरले, ऊ ठिट्टाएर हेर्दै थियो, यसलाई म कसरी पल्टाउँछु भन्ने तँलाई के थाहा, तेरो त्यो धनु तरवार भन्दा 100 गुण शक्तिशाली मेरो परमेश्वर हुनुहुन्छ, मसँग हुनुहुन्छ, तँलाई भन्दै दारा किर्दै ऊ सुनिरहेको थियो, सुनिरहेको थियो। यहाँ तलतिर पढ्दै ल, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ, अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पेलेस्टिनीलाई मार्ने र इजरायलको अपमान हटाउने, जुन चाहिँ अपमान गोलियतले गर्दै थियो नि इजरायलीहरूलाई, परमेश्वरको जनहरूलाई, यहाँ के भन्दैछ? अपमान हटाउने मानिसलाई के गरिदिने त प्रश्न गर्दैछ तिनीहरूलाई। उसमा हिम्मत आइसकेको छ क्या, एकदम जोस आइसकेको छ। त्यो वरिपरिकोलाई भन्दैछ, यो परमेश्वरको जनलाई अपमान गर्ने, हिंसा गर्ने, यसलाई धम्की धाक लडाउनेलाई मार्यो भने के गर्ने त भनेर ऊ त साहसी भनेर प्रश्न गर्दैछ। अरे प्रियहरू, परमेश्वरको वचन नि जब सुने साहस आउँछ, हिम्मत आउँछ क्या। सुनाइ विश्वास सुनाइबाट आउँछ होइन, सुनाइ परमेश्वरको विश्वास परमेश्वरको वचनबाट आउँछ। जब परमेश्वरको वचन यो दाउदको जीवनमा आउँदै थियो नि, उसलाई शक्ति प्रदान भइरहेको थियो क्या, उसलाई जोस हिम्मत आइरहेको थियो। ऊ प्रश्न गर्दैछ वरिपरिको सेनाहरूलाई, सेनापतिहरूलाई प्रश्न गर्दै, त्यसलाई माऱ्यो भने के गर्ने, के दिने भनेर म प्रश्न गरेर हिम्मत गर्दै थिएँ। प्रियहरू, जब मानिस नि हिम्मत परमेश्वरको वचन सुन्नुबाट हिम्मत आउँछ नि, कुनै बाउले रोक्न सक्दैन क्या, कुनै यसले रोक्नै सक्दैन क्या। तर पहिले चाहिँ सुन्नुपर्छ क्या, सुनेको सुनेको सुन्नुपर्छ, परमेश्वरको वचन ध्यान दिएर हृदयको गहिराइसम्म सुन्नुपर्छ। अनि सुनेर जब विश्वास आउँछ, अनि विश्वासको शक्ति बढ्छ नि, शक्ति बढेपछि तपाईँको हातमा तरवार थमाइदिन्छ, वचनको शक्तिशाली तरवार थमाइदिन्छ क्या परमेश्वरको वचनद्वारा। अनि तपाईँहरूको त्यो विश्वासद्वारा, त्यो सुनाइबाट जब सुन्छौ नि, तपाईँको शत्रु पहिले हार्छ क्या, परमेश्वरको शक्ति देखेर पहिले हार्छ।
जब यरीहोमा पहिले परमेश्वरको वचन सुनिसकेको रहेछ, उनीहरू हारिसकेको थियो। के अरे के आत्मसमर्पण गर्नु आँटिसकेको रहेछ, उनीहरू त आत्मसमर्पण गरिसकेको रहेछ जानुभन्दा पहिले। उनीहरू त हेर्नुहोस् त, पहिले के गएको थियो, वचन त परमेश्वरको वचन उनीहरू सुनिसकेको रहेछ, भयभीत शक्ति, परमेश्वरको शक्ति भयभीत छाइसकेको रहेछ। वचन सुनाइ, सुन्नु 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 सुन्नुबाट तपाईँको विश्वासको शक्ति बढ्दछ। तरवार तपाईँको हातमा तपाईँको शत्रुलाई हराउँदछ, ऊ डरले भाग्दछ, भयभीत हुँदछ। यहाँनिर दाउदले पनि परमेश्वरको वचन सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो। जब नि अडियो सुन्ने कुरा, अडियो पहिले अब आविष्कार के को भयो, रेडियोको भयो नि होइन। यहाँ त्यहाँदेखि चाहिँ टेलिभिजन के के यो के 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 भिडियो सिडियो। यहाँ त सुन्नु भन्दा संसार चाहिँ हेर्नु चाहन्छन् क्या, पहिले हेर्नु। बाफ्रे बाफ्रे आम्मामा त्यो चर्चमा त यस्तो चमत्कार, आमामामा छु गर्दा फु भइरहेछ, आमामा हेर्नु चाहन्छन् क्या, सुन्नु होइन। सुनेको भए त हेर्नु जानै यहीँ देखिहाल्नुहुन्थ्यो नि, यसमै देखिहाल्नुहुन्थ्यो नि। सुनेको भए हेर्नु चाहन्छन् कि हेर्नु चाहन्छन्, पैसा पेली पेली खर्च गरी गरी हेर्नुको लागि। परमेश्वरको वचन हेर्नु देख्नुमा होइन, हेर्नुमा होइन, सुन्नुमा तागत छ। जब सुन्नुहुन्छ तपाईँको शक्ति आउँछ। गोलियत अनि शक्ति आएपछि त्यहाँदेखि त्यो तरवारले बसमा गर्दछ अनि तपाईँले त्यसको परिणामै देख्नुहुन्छ। जब शक्ति आउँछ नि, शक्तिको प्रदर्शन भएको परिणाम पनि आँखाले त्यहाँदेखि पो देख्नुहुन्छ त। जब वचन सुन्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ अनि शक्ति आउँछ, अनि त्यो शक्तिको प्रभाव चाहिँ त्यहाँदेखि देख्नु थाल्नुहुन्छ। यहाँनिर दाउदले सुनेन मात्रै, उसलाई शक्ति आयो, विश्वास आयो, यसलाई म लडाउँछु ढाल्छु ढाल्छु भन्ने शक्ति आइसकेको थियो। अनि त्यहाँदेखि शक्ति आइसकेपछि त्यहाँदेखि परिणाम पनि देखिहाल्यो त। तलतिर पढ्दै जानुभयो भने दाउदले घुएत्रो पनि देख्यो, पाँचवटा ढुङ्गा पनि देख्यो, अनि भेट्यो। त्यहाँदेखि त्यसकै तरवारले, गोलियतकै तरवारले गएर शिर छेदन गरेको पनि दुनियाँले देख्यो परिणाम। जब मैले भने नि, सुन्नुहुन्छ, विश्वास गर्नुहुन्छ अनि शक्ति प्राप्त गर्नुहुन्छ, त्यहाँदेखि परिणाम पनि देख्नुहुन्छ। इजरायलीहरूले परिणाम तुको तु देख्यो। इजरायलीहरू त भागेर डर यसो भइरहेको थियो त, त्यसको अहङ्कार हाँक देखेर डरेको थियो। दाउद मात्र हेरिरहेको थिएन, ऊ सुनिरहेको थियो, मुडमुडिरहेको थियो, उसमा विश्वास थियो, म यसलाई ढाल्छु ढाल्छु ढाल्छु। यहाँ भन्दैछ त्यसलाई ती अपमान, इजरायलको अपमान हटाउने मानिसलाई के गर्ने, उसलाई हिम्मत थियो त भन्दैछ, त्यसलाई माऱ्यो भने तपाईँहरू के गर्ने, मार्नेलाई के गर्ने, यस्तो अपमान सहिरहने, हेरिरहने, अपमान गरेको परमेश्वरको जनलाई अपमान गरेको तपाईँहरू सहिरहने, त्यसलाई मार्नेलाई तपाईँहरू के गर्ने भनेर ऊ क्वेसन गरिरहेछ, प्रश्न गरिरहेछ दाउदले। उसलाई आइसकेको थियो, मार्छु भनेर भइसकेको थियो। परमेश्वर यसको शक्तिबाट कहीँ गएर सर्वशक्तिमान परमेश्वर मसँग छ भन्ने कुरा उसलाई विश्वास थियो। उसले त अनि विश्वास मात्रै भएन, विश्वासले त काम गर्छ क्या, काम गएर पोत्त उफ्रेर एउटा घेँत्रो यहाँ मात्रै हानेको थियो, परमेश्वरले लगेर ठक्कै यहाँ हानेर राखिदिनु भयो गोलियतको बर्लङ्गै छपुटे त, बर्लङ्गै कुदेर गएर त्यसकै तरवार चाहिँ निकालेर शिर पनि छेदन गरिदियो। हेर्नु त परिणाम देख्यो कि देखेन? इजरायलीहरू छक्क परे, पहिले यत्रो फुच्चे त कहाँ सक्छस् भनिरहेको थियो। शक्ति यत्रो डोल डाल्छु, यत्रो भयङ्कर जिम गरेको मस्तानमा शक्ति हुँदैन। शक्ति त हिम्मत र विश्वासमा हुन्छ, परमेश्वरको वचन सुनाइबाट शक्ति आउँछ। प्रियहरू, हिम्मत यस्तोमा भर पर्नु थाल्यो तपाईँ गयो गयो। आँट र हिम्मत जसकोमा आँट हुन्छ त्यसमा पो शक्ति हुन्छ त। फुच्चे यत्रो किन नहोस्, आँट छ भने फुच्चेले 3 फुट उफ्री उफ्री हान्छ। आँट छैन भने मस्तान उफ्रिन पहिले लड्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। वचन वचन सुन्नुको शक्ति भन्दैछु, तागत भन्दैछु तपाईँहरूलाई। आज मैले भने अघि नै आमाहरूलाई भने, आमाहरू श्रीमान र छोराछोरीलाई गनगन र किचकिच भन्दा परमेश्वरको वचन सुन्नुहोस्, सुन्नुहोस्। आशिषको स्रोत आमाहरूले रक्षा गर्नु जान्दछ। परमेश्वरको वचन चाहिँ मनन गर्नुभएको छ र विश्वास गर्नुभएको छ भने आमाहरूले परमेश्वरको आशिष चाहिँ आमाहरूले रक्षा गरेको पाउँछौँ हामी। बाइबलमा धेरै ठाउँ हेऱ्यौँ भने आमाहरू, प्रियहरू, तपाईँ आमाहरू महान हुनुहुन्छ। आमामा सुन्नुमा जीवन छ, जीवन। लाजरसले नसुनेको भए चिहानबाट आउने थिएन। यसुले कहाँ भिडियो अहिले त भिडियो पनि हाई क्वालिटीको चाहियो नि होइन हामीलाई, हाई क्वालिटीको राम्रो सुन्नुमा त देख्नुमा हेर्नुमा मान्छे आकर्षित छ क्या अहिले चाहिँ। यो जमाना चाहिँ हेर्नुमा, हेर्नु सुन्दैन, हेर्नुमा हो। हाई क्वालिटीको चाहियो अरे भिडियो पनि। आम्मामा, ओ my goodness. तर म भन्छु तपाईँले देख्नु चाहिँ जब सुनेर विश्वास गर्नुहुन्छ अनि परिणाम पछि देख्नुहुन्छ। परिणाम हाई क्वालिटीको भिडियो बनाउनु तपाईँ प्रभुको वचन बोल्नुमा कहिले नथाक्नुहोस्, प्रचार गर्नु कहिले नथाक्नुहोस्, परिणाम आउँछै आउँछ। मान्छेले तपाईँलाई पछ्याउन थाल्छै थाल्छ। प्रियहरू, वचन बोल्दै जानुहोस्, सुनाउँदै जानुहोस्। विश्वास सुन्ने, पहिले सुन्ने अनि सुनाउने, अरूलाई सुन्ने सुनाउने। लाजरस मरेको मरेको भएन। जब येशूले लाजरस बाहिर आयो, केही पनि गरेन त्यहाँ येशूले, लाजरस बाहिर आइज सुनिरहेको थियो। अहिले विश्वासी के भनौँ, यस्तै छ, बहिरापनले मरेको छ आत्मामा भनेको है, फेरि बहिरापनले आत्मामा मरेको छ। हामी विषय म पनि, मलाई पनि भन्दा मलाई पनि भनेको, बहिरापनले परमेश्वरको वचन नसुनाएको कारणले आत्मामा हामी मरेका छौँ। विश्वासै छैन, विश्वास हटिसकेको छ। वचन त सुन्छौँ, सुन्नु त धेरै सुन्छौँ, छानी छानी युट्युबमा छानी छानी सुन्छौँ, तल माथिसम्म सब सुन्छौँ, तर विश्वास आएकै छैन। त्यो के को कारणले? सुन्नु त सुन्यो, बाहिर कानले मात्रै सुन्यो, भित्र सुनेकै छैन। भित्र सुन्ने मान्छे अर्कै हुन्छ, अर्कै हुन्छ प्रियहरू। हो जिजस, हालेलुया। यहाँ सुन्ने एलियाले पानी पर्नु आँटेको ठुलो गर्जहाट सुने भन्छ, सुने भन्छ। पहिले आकाशमा त अलिकति बादलको टापु मात्रै थियो भन्छ, तर पहिले त्योभन्दा अगाडि चाहिँ ठुलो पानी पर्ने आहट सुन्यो भन्छ एलियाले। सुनाइ, सुन्नुको तागतमा भन्दै सुन्नु भयङ्कर फाइदाजनक छ। सुन्नुहोस्, फेरि सुन्नु मैले भने नि गहिराइमा सुन्नुहोस्, सुनेर त्यसलाई खोदल्नुहोस्। एकचोटि भने दुई 10चोटि 20चोटि खोदल्नुहोस्, अनि पत्तो लगाएर तपाईँ ढुक्क हुनुहोस् विश्वासमा, अनि शक्ति पाउनुहुन्छ। सुन्नु, विश्वास। ओ प्रभुको महिमा भएको होस्। सुनाइ पावल र सिलास कहिले कहिले जिन्दगीमा हरेक परिस्थिति भएर पनि परमेश्वरको वचन सुनाइन्छ। पावल र सिलास झ्यालखानामा प्रभुको वचन सुन्नु सुनाउनु। पावल र सिलासको हात खुट्टा बन्धनमा बाँधिएको थियो। कहिले कहिले हामी बन्धनमा छौँ भन्छौँ, बन्धन हरेक कुराको बन्धन थुप्रै किसिमको। पावल र सिलास बन्धनमा झ्यालखानामा ऊ प्रचार आराधना प्रचार सुनाइरहेको थियो। अनि त्यहाँको कैदी चाहिँ के गर्दै थिए? सुन्दै थिए। सुनेर के भए? पावल र सिलासको प्रशंसा र स्तुति प्रशंसा सुनेर, वचन सुनेर त्यहाँको झेलखानाको कैदीले सुन्दा सुन्दै मुक्त भयो भन्छ, छुटकारा भयो भन्छ। सुनाइमा छुटकारा पनि छ प्रियहरू, छुटकारा सुन्दा सुन्दै छुटकारा, कैदीहरू छुटकारा भए भन्छ। जेलखानाको सबै बन्धन सिक्लिएर तोडिए भन्छ। सुनाइमा सुनाइमा शक्ति छ क्या प्रियहरू, शक्ति। मैले भने सुनाइबाट विश्वास, सुनाइबाट आउँछ, सुनाइ विश्वास, विश्वास परमेश्वरको वचनबाट आउँछ क्या। त्यो आइसकेपछि बन्धनहरू तोडिँदै जान्छ क्या हाम्रो। हामीलाई बाँध्ने बन्धन, हरेक परिस्थिति बन्धन थुप्रै किसिमको हुन्छ। तपाईँ र हामीलाई पारिवारिक बन्धनहरू, समस्या, किचिङ्गलो परिवारमा चर्च आउनु नपाउने समस्या, त्यो किचिङ्गलो कारण मुडु नहुने, छोराछोरी एकतिर, बाबुआमा एकतिर, किचिङ्गलो, कहिले कहिले अरू अरू व्यवहारको बन्धन, के के को बन्धन, कामको बन्धन, के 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 हरेक बन्धन। तर परमेश्वरको वचनलाई याद गर्नुहोस्, सुन्नुहोस्। त्यो बन्धनमा बाट फाल हानेर तपाईँ प्रभुको वचन सुन्नु आउनुहोस्, अनि तपाईँको छुटकारा आउनेछ। आमेन। आजको वचनबाट केही न केही त थोरै बुझ्नुभयो होला अलिकति। अब म त्यस्तो के अरे प्रख्यात प्रचारक त होइन, त्यही पनि मेहनत गरेर केही वचन त मनन चाहिँ गरेको थिएँ, कोसिस गरेको थिएँ होइन। सुनाइ सुनाइ सुनाइ, विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ परमेश्वरको वचनबाट आउँछ। सुन्नुहोस्, अरू कुरा सुन्नुहोस् नसुन्नुहोस्, तपाईँहरू अरूको के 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 किचिङ्गोला सुन्नुहोस् नसुन्नुहोस्, समस्याहरू सुन्नुहोस् नसुन्नुहोस्, तर प्रभुको वचन सुन्नुहोस्। समस्या छ भने पनि प्रभुको वचन चाहिँ सुन्नु नछोड्नुहोस्। तपाईँको छुटकारा त्यसैमा छ, हाम्रो छुटकारा त्यसैमा छ। जेसुकै समस्या जेसुकै होस्, सुन्न सुनाउन नछोड्नुहोस्। पावल र सिलास समस्यामा थियो, त्यही पनि उनीहरू सुन्न र सुनाउनमा उनीहरू परमेश्वरको आवाज सुन्थे अनि अरूलाई सुनाउँथे, अरू कैदीहरूले छुटकारा पाउँथे। सुन्न सुनाउन नछोड्नुहोस्। समस्या जेसुकै समस्या आउँछ जान्छ। शरीर हो, शरीरमा यो शरीरमा सांसारिक शरीरमा हरेक कुरा आउँछन्, तनाव आउँछ, के के आउँछ, बिमार रोग बिमार आउँछ, हरेक कुराको समस्याहरू आइरहन्छ। घटी कमी आउँछ, उतार चढाव आउँछ जिन्दगीमा, कहिले फाटो मिलन के के हुन्छ हुन्छ, जेसुकै होस्, तर परमेश्वरको वचन चाहिँ सुन्नु नछोड्नुहोस्। परिवार छोड्नु पऱ्यो, छोड्नु भएको होला, छोड्नुहोस्, तर परमेश्वरको वचन कसैले यहाँ के अरे श्रीमानलाई श्रीमतीले छोडेको छ, श्रीमतीले श्रीमानलाई छोडेको छैन, छोडेको छन् नि, तर प्रभुको वचन सुन्नु चाहिँ कहिले नछोड्नुहोस्। तपाईँको छुटकारा त्यसमै छ, तपाईँको शक्ति र सामर्थ्य त्यसमै छ, जीवन जिउने शक्ति र सामर्थ्य त्यसैमा छ। प्रभुको वचन सुन्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। सुनाउनुहोस्, अर्कोले पाउनुहुन्छ, सुनाउनुहोस्, अर्कोले पाउनुहुन्छ, सुन्नुहोस्, सुनाउनुहोस्, कहिले नथाक्नुहोस्। जीवन त्यसैमा छ। आमेन। प्रभुलाई महिमा भएको होस्। प्रभुलाई ठुलो ताली दिएर धन्यवाद दिउँ। आजको वचनलाई राख्न चाहन्छु।